अब अहिले त हामी जित्छौँ भन्ने कुरामा विश्वस्त छौँ। अब नतिजाको पर्खाइ हो, हेर्नुहोस् कि।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र तेस्रो पटक पराजित भएका छन्। 2074 सालको चुनावदेखि काठमाडौँ 1बाट चुनाव लड्दै आएका मिश्रले हारको ह्याट्रिकको स्वाद चाखेका छन्। मिश्रले 3972 मत ल्याई तेस्रो स्थान ल्याएका छन्। मिश्र पहिलो पटक 2074 सालमा विवेकशील साझा पार्टीबाट उम्मेद्वार बनेका थिए, तर उनी नेपाली कंग्रेसका उम्मेद्वार प्रकाशमान सिंहसँग पराजित भएका थिए। दोस्रो पटक मिश्र राप्रपाको तर्फबाट काठमाडौँ 1मै उम्मेद्वार बनेका थिए, तर दोस्रो पटक निकै प्रतिस्पर्धात्मक मत ल्याए पनि अघिल्लो पटकमा जस्तै काङ्ग्रेसकै उम्मेद्वार प्रकाशमान सिंहसँग झिनो मतले पराजित भए। यस पटक भने जित हात पार्ने निकै बलियो आत्मविश्वासका साथ चुनावी मैदानमा उत्रिएका मिश्र पुनः निराश बन्न पुगेका छन्। केही दिन अघिबाट नै आफूलाई अग्रिम बधाईको ओहिरो आइरहेको दावी गरेका मिश्रले यस पटक सम्मानजनक मत समेत पाउन सकेनन्। उनले अघिल्लो चुनावमा आफूले पाएको मत पनि जोगाउन सकेनन्।
अब अहिले त हामी जित्छौँ भन्ने कुरामा विश्वस्त छौँ। अब नतिजाको पर्खाइ हो, हेर्नुहोस् कि।
पहिलो चुनावमा 800 मतले पराजित मिश्र दोस्रो चुनावमा भने 125 मतको झिनो अन्तरले पराजित भएका थिए, तर यसपटक भने विजेता रासपाका उम्मेद्वार रन्जु दर्शनाले 15,455 मत ल्याउँदा मिश्रले 3972 मतको कमजोर परिणामसँगै तेस्रो स्थानमा झरे। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।